डिलामुनि कृष्ण दाई नमस्कार।
नमस्कार मेरो भाइ।
यो हजुरले भोटे कुकुर ल्याइसकेपछि त्यो कुकुरलाई कसरी दिनुहुन्छ ट्रेनिङ हजुरले?
ट्रेनिङलाई अब त्यो 2 महिना 3 महिनाको बच्चा ल्याइसकेपछि त्यसले दुध खान्छ नि, दुधदानीमा ल्याउँछु, दुधदानी खुवाउँछु, घर ल्याउँछु।
हजुर।
जस्तै यी बाख्राहरू त्यही बेलामा ब्याउने होलान् होइन, ती बाख्रा पाठासँग त्यसलाई खेलाउँछु यसरी होइन। त्यो बाख्रा पाठो नि अब त्यो साथी भनेर खेल्छ नि होइन, साथी भनेर खेल्छ। अनि त्यो खेल्दा खेल्दै यो बाख्रा पाठो यता आइज ला ला भनेपछि त्यो आउँछ, त्यो थालामा देखाइदिएपछि आउँछ नि बाख्रा पाठा खान होइन।
आउँछ।
अनि त्यो पनि आउँछ, अनि फेरि उता लगेर आउँथ्यो नि, त्यो उता जान्छ होइन। अनि त्यो थाली यता आफूले लिएर आउने, यता आइज भन्ने बाख्राबाट त्यहाँ जान्छ। अनि त्यसो गर्दा गर्दै त्यसलाई चाहिँ त्यसरी ट्रेनिङमा तुरुन्तै सिकाउने मेरो आइडिया छ कि भाइ।
पहिला बच्चा ल्याउनुहुन्छ होइन? बच्चा ल्याएपछि पहिला खाना नि सिकाउनु पर्छ त्यसलाई।
बच्चा 2 महिना 3 महिनाको खाना त त्यो पहिला दुध दानिया खुवाउनु पऱ्यो नि त, आमाको दुध खाएको कुकुर बच्चा।
अनि त्यसले अब पिँढीमै दिशा गर्ला, आँगनमै गर्ला, कसरी तर्काउनुहुन्छ?
त्यो यसरी गर्छु नि मैले। ल यता त्यसलाई मैले पहिला सानोमा यता दिशा गर्ने लगाइदिएँ होइन, त्यो त सानो बच्चा छ नि, यता दिशा गर्ने लाएँ।
त्यो आँगनमै जाऊँ न।
अब यता दिशा गरेर मैले त्यहाँ सिकाएँ। त्यो सानो 2 महिना 3 महिना बच्चाले त कति आउँछ र, यति आउँछ नि। पहिला त यहीँ आउँछ त्यसले, त्यो यताउति जाने छैन नि त, सानो केटारी हो नि।
हक्छ।
अनि त्यसपछि मैले ऊ त्यहाँ लगेर दिशा पिसाब गर्न हेरी यहाँतिर लगाइदिन्छु मैले, हेरी यहाँ होइन।
अलि टाढा।
अनि अलि टाढा 2-4 दिन त्यहाँ लगेर छोडिदिएपछि त्यहाँ दिशा पिसाब गर्छ। जस्तो 4-5 दिन मैले त्यहाँ लाँदै र उथिँदै गरेँ, अनि छोडिदिएँ, त्यो जान्छ कि जान्न त्यहाँ भनेर। अनि त्यसले यहाँ दिशा गरौँ भने दिशा गरेर मैले देउछु। त्यसपछि अब च्याप्पा लाएर यहाँ मुन्टो गाडिदिन्छु त्यसलाई। त्यो एक दिन त्यहाँ त्यसले हगिसकेपछि मुन्टो गाडिदिएपछि त्यसले जिन्दगी यहाँ आउन हग्ने रहन्छ कि।
है ए भनेपछि त्यसले आफूले जहाँ दिशा गरेको छ, यदि त्यसले मानेन र त्यहीँ गइराख्यो भने त्यहाँ त्यसको मुन्टो लगाएर नाक लगाएर डोब दिएपछि त्यसले त्यहाँ गर्दैन
यसले यो आउन यसले जिन्दगी यहाँ गर्दैन।
है।
मैले त्यो विचार गरिसकेको छु नि यार, देखेको हुँला नि यार, नदेखेकन त्यसै झुट बोलेर हुन्छ। जस्तो सामाजिक सञ्जालमा अहिले कति कति दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु, धन्यवाद नै दिन चाहन्छु। कतिपय दर्शकहरूले डिलेमा किन झुट बोल्छ पनि भन्नुभयो होला होइन, नत्र भने यो रोल्पा थबाङतिरको राणा गाउँतिरको कुकुरको साङ्लो यत्रो हुन्छ, दाँत यत्रा हुन्छन्, त्यो भोटे हो भन्ने कुरो त अहिले त त्यो टन्नन अधिकारी भाइले हालिदिइसकेपछि त त्यो कुकुर त थाहा भयो नि, नत्र साथीभाइहरूले त कुकुर देखाएको थिए।
थाहा भयो, थाहा भयो।
त्यसपछि नत्र त्यो ठाउँमा गएर मैले नदेखेको भए कसरी त्यो कुकुरलाई यत्रो साङ्लो यति मोटो साङ्लो चाहिन्छ, त्यसले बाक्ला आक्रमण गर्छ, त्यो 1-1.5 वर्षको हुने बेलासम्म त्यसलाई यस्तो भित्र लगेर राख्नु पऱ्यो नि, यतापट्टि भित्र
हो। पऱ्यो। त्यो सानोमा त त्यसलाई चाहिँ भित्र लगेर राख्नु, ठुलो भएपछि अनि त्यसलाई त्यो चाहिँ घाँटीमा उलाउनु पर्छ होइन, काँडा भएको।
घाँटीमा लाउनु पर्छ, जस्तो भित्र लगेर राख्न पऱ्यो, भित्र आमाले लान नदिलिन् होइन, आमाको बिस्तारै गएर सुत्तेला त बित्ताल पऱ्यो होइन।
हो।
त्यसपछि 80 वर्षकी आमाले झन्झट मान्नु र म आफ्नो सुत्ने ठाउँ लिएर आउँछु नि, खाटमा लिएर आउँछु, नत्र ऊ बाटो लिएर आउँथिन्छु।
उता राख्नुहुन्छ। बाढ त ल्याएर ढुक्क भयो।
बाटो उतापट्टि कोठा खाली छ, उतापट्टि त्यसलाई बिस्तारा सिस्तारा बनाइदियो, अनि त्यसपछि बिहान लगाइदियो त्यसलाई।
हो, ढुक्क हुन्छ।
अनि एक दिन 2 दिन बिराएर ऊ त्यहाँ धारो छ, धारामा सर्लक्क साबुन पानी लगाइदियो, अनि मलाई नुहाइदिनु रहेछ। एक दिन ननुहाइदिएपछि त्यसले नुहाउन खोज्छ,
ए नुहाउन नि सिकाउनुहुन्छ?
नुहाउन नि सिकाउँछु नि, त्यो एक दुई दिन त्यसले बानी नपर्ने बेलासम्म त खाएर ऊ गर्छ, अनि एक दुई दिन त्यसलाई लगातार सिकाइदिइसकेपछि त्यसले सिक्छ।
गर्छ।
जस्तो मेरो भैँसीले नि मैले हेर त्यहाँ नुहाउँछु। अहिले त यो अब मौसम वैशाखको आज कति गते हो, 4 गते 5 गते हो, यो यस्तो छ मौसम, चिसो छ, जाकेट लगाइएकै छ होइन।
हो, छ।
मैले कपडा खोलेर हेर त्यहाँ गएर त्यो बाल्टी राखेको छ नि त्यो ड्रममा, त्यहाँ मैले कपडा खोलेर नुहाउन खोजेँ भने भैँसी भैँ कराइसक्छ।
ए भनेपछि भैँसी नुहाउन खोज्छ?
अनि पहिला भैँसी नुहाउन खोज्छ, त्यसपछि त्यो भैँसीलाई मैले त्यहाँ कपडा साइड राखेर उतापट्टि लगेर त्यसलाई बाँधेर त्यसलाई नुहाएर यहाँ राखिदिन्छु, अनि मैले त्यहाँ नुहाउँछु कि
ए भैँसीले त्यस्तो ट्रेनिङ पाइसकेको छ भैँसीले पनि।
पाइसक्यो। नत्र भने यो घाम लाउँदा दिन झुट बोलेको रहेछ भने घाम लाउँदा दिन म त्यहाँ नुहाउन तयारी हुन्छु कपडा खोलेर, तिमी आऊ।
म आउँछु।
अनि त्यसपछि त्यो भैँसी त्यहाँ भैँ कि भैँ खोल कि खोल भन्छ कि भन्दैन त्यहीँ थाहा हुन्छ कि होइन।
हो, एकदम सही हो। भनेपछि अब एउटा त त्यो भयो। अब अर्को हजुरले कुकुर चाहिँ टोक्ने हुन सक्छन् होइन, ऊ हुन सक्छन्। अब भोटे कुकुर डेन्जर हुन्छ, हेर्दै मान्छे डराउँछ भने त्यसलाई नटोक्ने कसरी बनाउनुहुन्छ त्यो?
त्यो मान्छे नटोकिन त त्यही मैले भने नि, त्यसलाई बेला मौका इन्जेक्सन ल्याउने, नत्र हस्पिटलमा पनि सुई सकिएको हुन्छ, एग्रोभेटहरूमा पाइन्छ, त्यो सुई ल्यायो, त्यो ऊ बोतल ल्यायो, त्यो त आफ्नो कुकुरलाई आफै हान्न सकिन्छ नि, त्यो त आफूले पालेको हो नि होइन।
अब त्यो चाहिँ बाँधिराख्ने कुरो त आएन। सकिन्छ।
त्यो ल्यायो, त्यो अब कति कति महिना त्यसलाई लाउनु पर्ने होला हो। जस्तो यो त अब यो मेरो मेन बाटो आउन्, यो बाटो अब यो बाटो हिँडिरहेको छन्, अब यता पनि मेन बाटो भयो, यो बाटो यो तल र माथि मेन बाटो भयो, त्यो कुकुरले यहाँ देखिरहेको छ कि मान्छे, त्यसलाई।
यहाँ त हिँडिरहेको छन् मान्छे। हो, देखिरहेको छ।
सधैँभरि मैले बाँध्दिनँ होइन। अनि मैले दिशा गर्न बिहान अनि यहाँ यता त्यो सानो बच्चामा मैले सिकाइसकेपछि अलिक ठुलो भएपछि त्यसलाई मैले समातेर अलिक पल्तिर लाने गर्छु। पल्तिर लगेपछि ऊ त्यो माथि पोइम देखियो नि, त्यतातिर आफ्नो बारी हो, अर्का बारी नजाओस्, आफ्नो बारी डङलङ्गै छ, ढङ्गलङ्गै छ, त्यता सिकाइदिएपछि त्यतै दिशा गर्ने गर्छ।
ए अँ हो पारी अँ अँ अँ
फेरि यतापट्टि गयो भने त्यसको फेरि त्यहीँ मुख गाडिदिन्छु मैले।
ए भनेपछि टाढै जान्छ त्यो।
त्यो गरेपछि टाढै जान्छ,
टाढै जान्छ। अनि मान्छेलाई चाहिँ मान्छेसँग घुलमिल बनाइयो भने त्यसले टोक्दैन।
टोक्दैन के। अब चितवन राष्ट्रिय निकुञ्जमा त
भनेपछि त्यसो खासै टोक्ने किन हो त नि?
टोक्ने त त्यही मैले भनिहालेँ नि। अब कुकुरलाई बिहान दिसा पिसाब गरायो, अनि त्यसपछि अब यो साङ्लो भयो, एक्जाम्पल लिउँ न, यो साङ्लो भयो, यो साङ्लो भयो, कुकुरलाई अब बिहान दिसा पिसाब गराइसकेपछि यो साङ्लो भयो यहीँ बाँधिराखियो होइन।
अँ अँ
त्यो त यताउति जान पाएको छैन नि, कोही बन्दुवा भैँसी एकछिन खोल्दा कस्तो हुन्छ, त्यही भयो।
पान पान हो हो अँ
त्यसलाई त खुल्ला फ्रिडम छोडेको छ होइन।
हो हो।
अनि त्यसपछि चाहिँ त्यसलाई परिवार निधन गरिदिने, परिवार निधन गर्नु पर्यो, नत्र त छाउरी कुकुरहरू गाउँमा छन् नि साना, यहाँ खोज्दै हिँड्छ, फेरि बिग्रिन्छ, त्यसलाई चाहिँ अपरेसन गरिदिइहाल्ने।
ए अँ त्यो खोज्दै हिँड्छ फेरि। अँ बिग्रिन्छ।
अपरेसन गरेपछि त्यसले छाउरी कुकुर खोज्दैन होइन।
त्यो पनि भयो एउटा। र अर्को चाहिँ मान्छेसँग घुलमिल बनाउनु पऱ्यो, बिहा बढ्छु नि यस्तो त्यस्तो उनीहरूलाई लिएर जानु पऱ्यो।
मान्छेसँग त्यस्तो लिएर जाने। अब पुलिस आर्मीको अनुसन्धान कुकुर पनि त्यसै त छोड्या हुन्न नि त त्यसलाई, उसलाई बाँधेरै अनि त्यहाँबाट त्यो कता कता जान्छ, त्यो उसको पछि एउटा गार्ड दिइराखेको हुन्छ, त्यसले त त्यो कुकुर त त्यो बाँधेर त लिएर हिँड्छ नि, खालेको छोड्यो भने त सामाजिक सञ्जाल डोराइराखेको हुन्छ नि।
अँ उसलाई बाँधेर राखेकै हुन्छ सर। ए त्यो खाली त छोडेको त हुन्न, उसलाई डोरा राखेकै हुन्छ। अँ
त्यसलाई मैले बिहा बरितमा डिलामुनि कृष्णलाई बोलाउनु पर्छ भन्नुहुन्छ समाजले, म जान्छु नि, त्यसलाई डराएर लिएर जान्छु नि, त्यसले सुन्छ, डराउनु त डराउँछन् नि, केही गर्दैन, त्यसको एउटा नाम राखिदिन्छु कि म।
अँ ए नाम के राख्ने होला?
नाम अब त्यो कुकुर ल्याइसकेपछि नाम चाहिँ होइन, टमी यहाँ धेरैका नाम छन्, डन राखेपछि त्यसलाई डन डन भनेपछि त्यहाँ कोही मान्छे आयो भने नि त्यो सबैले डन डन भनिसकेपछि यसले मलाई बोलाएको, म नामले बोलाएको भनेपछि डन डन यसो यसो गर गर है भनेर मैले गाउँमा यताउति हिँड्ने मान्छेलाई सिकाएपछि डन डन भनेपछि अब तेरो घर आउनु भनेका पनि हुनसक्छ होइन, हातले जे पनि दिएको हुन्छ नि, हो त्यो उसले बुझ्छ कि भाइ।
अँ टमी राख्ने कि डन राख्ने कि? अँ अँ बुझ्छ बुझ्छ। ल दाइ हुन्छ।
किनभने
अब हजुरले कुकुरलाई पनि अब त्यो ट्रेनिङ दिएको पनि पछि हेरौँला। र हजुरलाई यो सम्बन्धी पनि थुप्रै ज्ञान रहेछ। हजुर अब बस्दाखेरि
मलाई ज्ञान छ भाइ, किनभने डक्टरलाई अपरेसन गर्छ नि, त्यसलाई अर्काले यसरी गर उसो गर भनेर त्यसले मान्दैन के, उसले जानेको छ।
अँ मान्दैन।
जब डिलामुनि कृष्णले आफूलाई ज्ञान छ नि पुरा रूपमा 100मा 100 ज्ञान छ भने अर्काले सिकाएर डिलामुनि कृष्ण सिक्नेवाला मान्छे नि होइन। यो घमण्डी भने नि भन्नुहोस्, यो बेकुफ भने नि भन्नुहोस्, मलाई केही फरक पर्दैन। मैले जानेको काममा त्यो अर्काले सिकाएको कुरो कति सिकायो कति सिकाएन त्यसमा मैले हेर्छु होइन। नजानेको कुरो फेरि म सिक्न तत्पर हुन्छु, तर मैले जानेको कुरोमा तर यसरी गर उसरी गर भने त्यसले भए सिकेर म सिक्दै सिक्दिनँ कि, मेरो बानी त्यो छ।
अँ एकदम एकदम। हो हो हो। भनेपछि हजुर चाहिँ खरो मान्छे हो त्यस्तो विषयमा होइन?
म खरो मान्छे हो, कसैको जात भाँच पनि गर्दिनँ,
आफूलाई पुरा ज्ञान भइसकेपछि त अर्ध ज्ञानीसित तपाईँले सिक्नुहुन्न।
मैले सिक्दिनँ होइन। जस्तो डक्टरलाई अपरेसन गर्न सिकिसकेको छ त्यसले भने अहिले भर्खरको सिकारू डक्टर गएर त्यो पुरानाले मान्छ, मान्दैन मान्दैन।
अँ उसले मान्दैन मान्दैन मान्दैन। हो त्यो कुरा हो। त्यो भनेपछि अब हजुरलाई यो खेतीपातीदेखि लिएर यो ऊ सबै किसिमको ज्ञानहरू छ।
त्यो पनि छ। अझ कसैले मोटरसाइकल दियोस्, लो कति वर्ष त्यसले गाडी चलाएको, कति वर्ष त्यसले मोटरसाइकल चलाएको होइन, तर त्यो मान्छेले मलाई गाडीको साँचो दियोस्, त्यसपछि मोटरसाइकल साँचो दियोस्, त्यसले त्यो मान्छेलाई ज्ञान छ भने मैले स्टार्ट मोटरसाइकलको गरेर एक एक हान्ने बित्तिकै त्यो मोटरसाइकल भुरभुर पार्छु नि, यसले जाने छ जाने छैन भन्ने कुरो त्यो मान्छेले थाहा पाउनुपर्छ कि।
अँ पर्छ हो त्यो।
मसँग मोटरसाइकल छ भने तिमीले चलाउन जान छ भने तिमी कतिको एक्सपिरियन्स हौ भन्ने कुरो तिमीले त्यो चाबी खोलेर स्टार्ट गर्ने बित्तिकै यो मान्छेले जानेर चाहिँ यसलाई चाबी दिन हुन्छ, यो सिकारू रहेछ भुरभुर पारो भन्ने बित्तिकै मैले तिमीलाई चाबी पनि दिन्न। सबै चिजमा ज्ञान भएर बसेको छ कि भाइ डिलामुनि कृष्ण,
हो त्यो ज्ञान भएर अनुभव भएर पोख्त भएर बसेको हुनुपर्ने छ कि मान्छे।
पोख्त भएर बसेको छ। त्यही भएर डिलामुनि कृष्णको सोखै छैन, एउटा साइकल किन्ने त सोख छैन, यस्ता जब घर बनाउनु सोख छ, राँगो पाल्ने
हो त नि। बरु राँगो पाल्ने होइन, बरु गोरु पाल्ने है, खसी बनाउने होइन, टक्क चाहिँ नि यो रहेछ नि त सोख भनेको त।
हो। यो अब जस्तो यो घर भत्को भन्यो नि, मैले यस्ता चाहिँ घरै बनाउन बाँसै बाँस छन्, यी यति मोटा बाँस छन्,
ए घर टन्न छ होइन त, बाँस धनु बाँसका।
यही धनुबाँस पनि यति मोटा छन्, बाँसै बाँसको घर बनाउँछु मैले, मेरो पालालाई बनाउँछु, छोरा पालालाई आफै गर्ने हो।
अँ चट्ट झन्डा टाङ्नुपर्छ के को
झन्डा भाइ यो राष्ट्रिय स्वतन्त्र पार्टीको
है। भनेपछि अहिले यो पटक राष्ट्रिय स्वतन्त्रबाट एकदम माया मान्नुभयो
माया मान्छु, राम्रो काम गऱ्यो भने माया मान्छु, राम्रो काम मानेन भने मान्दैन। त्यो जरिमा पार्टी भनेर दिन राति म हिँड्ने होला पनि छैन, आफ्नो खेतबारी यहाँ काम गर्ने हो,
हो त नि। भनेपछि डिलामुनि किन भनेको एउटा स्वतन्त्र व्यक्ति हो जहिले पनि।
स्वतन्त्र। म कुनै पनि पार्टीमा छैन, यसले राम्रो काम गर्छ भनेर म यसको पछि लागेको होइन, यसले राम्रो काम गरेन भने मैले छोडिदिएँ म।
भनेपछि काम गर्न अनिवार्य काम गर्नु पर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले होइन अहिले।
ल त्यही, हस् धन्यवाद।
हस् दाइ, हुन्छ दाइ, एकदम राम्रो छ, खुसी लाग्यो। हजुर जहिले पनि सकारात्मक पक्षमा देखिनुभयो। अहिले देशलाई दुःख परेको बेलामा होइन राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिएपछि केही हुन्छ कि भन्ने एउटा ऊ पनि भयो। र हजुरले अब बाँदरको समस्या छ होइन, गाउँघरमा चोरीको समस्या छ, त्यसमा हजुरले एउटा भोटे कुकुर ल्याएर तालिम दिएर पाल्नुभयो भने अरूले नि पाल्लान्, सिक्लान् होइन, बाँदरको नियन्त्रण होला र यो पनि हामीले हेर्नु छ। अब अहिले हजुर खेतीपातीमा हुनुहुन्छ, अब फेरि हाम्रा गफहरू भइरहेको छन् र आज चाहिँ हाम्रो के भयो भने यो विशेष यो चाहिँ कुकुर सम्बन्धीको नि कुरो आइरहेको हुँदा ख्याम दाइले खालि खालि टच्च टच्च न्यु खोजिराखेको हुँदाखेरि उहाँले दुईवटा कुकुर पाले भने पिँडिया र तल ओर्लिन नसक्ने, अनि त्यहाँ र
यो पिँढीबाट तल ओर्लन नजान्ने क्या। यो कति छ?
जब दुई भित्ता
एक बित्ता, दुई बित्ता छ। अब दुई बित्ता भनेपछि एक हात भयो।
त्यो सोफा चढेका कुकुरलाई तर ओह्राल्न पर्छ बोकेर, भनेपछि त्यो के काम?
ओह्राल्न पर्छ। त्यस्तो कुकुर मलाई किन चाहिएको छ त 2 लाखको कुकुर?
हाम्रो त उहाँबाट फदाले पनि यहाँ झ्याप्प बाँदर बाघ समात्न पर्यो होइन त?
बाघ समात्नु पर्यो। त्यो भोटे कुकुर मैले सानो सानो लाउँछु, त्यहीँ जम्मा हान्छ क्या त्यसले, यति हाइटबाट।
हानिदिन्छ, उसको रिस उठ्यो भने हो। हस् दाइ, हुन्छ त, धन्यवाद।
हस्, धन्यवाद भाइ।